धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालमा के कस्तो रहला त? शनिको अढैया दशाको प्रभाव तपाईमाथि कस्तो रहला त? के शुभ रहला या अशुभ रहला त? जुन कालपुरुषको नवम राशि रहेको छ धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि त वर्षभरि नै शनिको अढैया दशा रहेको छ अथवा अढाई वर्षको दशा रहेको छ। अढाई वर्षको दशाले तपाईलाई के कस्तो सफलता देला त? कि तपाईलाई सदैव दुःखै दुःख, कष्टै कष्ट, अब झुट्टा आरोपहरू नै लाग्ने हुन् त, अपयश नै खेप्नु पर्ने हो त, विविध प्रकारका कष्टहरू रहने हुन्, घरबाट बाहिर जानुपर्ने स्थिति बन्ने हो, घर परिवारसँग झैझगडाका योगहरू बन्ने हुन्, या के कस्तो योगहरू पनि विशेष गरेर तपाईँका के कस्तो योग, के कस्तो भोग र के कस्तो सुख, के कस्तो आनन्दता भने तपाईँको जीवनहरूमा विशेष गरेर रहिरहनेछ त भन्ने विषयहरूमा भने म जुन कालपुरुषको नवम राशि अनि धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर म अन्तिमसम्म अवश्यमेव बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास अवश्यमेव गर्नुहोला। र यदि तपाईँको पनि परिवारहरूमा यदि यी अक्षरबाट यदि नाम उठेको छ भने तपाईँको पक्का धनु राशि हुने गर्दछ मित्रानी महानुभावहरू। र साथसाथै तपाईँको यदि नाम थाहा छ, राशि थाहा छैन भने पनि तपाईँले यसले राशि चिन्हको लागि ठूलो भूमिका खेल्ने गर्दछ। जुन रहेका छन् ए, यो, भा, भी, भू, ध, फा, ढ, भे, यी यदि 9वटा अक्षरबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको धनु राशि हुने गर्दछ। र तपाईँले राशिफल सुन्दाखेरि, कुनै पनि कार्यहरू गर्दाखेरि, चन्द्रमालाई जुराउँदाखेरि अवश्यमै यो धनु राशिलाई नै हेर्ने कामहरू गर्नुहोला। अब सामान्य हिसाबले भने शनिको अढैया दशाको फल केही कुराहरू म तपाईँलाई विशेष गरेर बताउँदैछु। अथवा शनि अशुभ भयो भने शनिको अढैया दशा भएका व्यक्तिहरूलाई के कस्तो फल प्राप्ति हुन्छ भन्ने विषयहरूतिर म तपाईँलाई बताउँदैछु। शनि अशुभ भएको खण्डमा शरीरहरूमा आलस्यता विशेष गरेर बढ्दै जाने गर्दछ। राम्रो गरौँ भन्दा नराम्रो भइदिने गर्दछ र एक गरौँ भन्दा अर्को कामहरू गर्ने इच्छा आकाङ्क्षाहरू व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछ। कार्यसिद्धि हुँदैन, कार्यमा विलम्बता हुन्छ, मान प्रतिष्ठाहरूमा आघात हुन्छ, मानसिक अशान्ति हुन्छ, पद उन्नतिमा अवरोध हुन्छ, काम गर्न कठिनाई हुने गर्दछ। र साथसाथै पशु चौपायाहरूबाट, घरमा पालेका पालन्तु जीवहरूबाट पनि राम्रो हुँदैन, लाभ प्राप्ति हुन सक्दैन यदि अशुभ भएको खण्डमा। के तपाईँको पनि यस्तै प्रकारका समस्याहरू 2-2.5 वर्षदेखि झेल्दै आउनु भएको छ? के झुट्टा आरोप तपाईँलाई लागेका छन्? एकदम तपाईँलाई लागेका छन् भने 100% तपाईँलाई यो वर्ष पनि यस्तै प्रकारको विविध प्रकारका तनावले भने अवश्यमेव वर्ष व्यतीत हुनेछ। तर नआत्तिनुहोस्, केही उपाय गर्नुपर्दछ। तपाईँको यो औँलामा चोट लाग्यो, कुनै ठाउँहरूमा लाग्यो भने यो औँलालाई काट्नु उपाय राम्रो उपाय हो या यसलाई दबाई गरेर राम्रो गर्नु अथवा दबाई लगाउनु, मलमपट्टि गर्नु, यसको सफाइ गर्नु राम्रो हो। तपाईँको जुन शरीर धनु राशि बनेको यो हो, तर धनु राशिमा चोट मात्रै लागेको छ, यसलाई कसरी समाधान गर्ने त? यसमा मलम लगाउनु पर्यो, पट्टी लगाउनु पर्यो र यसलाई सफा गर्दै गर्नु पर्यो। यो अनि पछि निर्मूल हुन्छ, सक्रिय हुन्छ, बलियो हुने गर्दछ। हो त्यस्तै गरेर निर्मूलताको पनि विशेष गरेर पाटो रहेको छ। यो कुराहरू म पनि अन्तिमसम्म बताउँदैछु, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। विक्रम सम्वत 2083 सालमा सामान्य फलदायी वर्ष रहनेछ भने वर्षको मध्यभागमा देवगुरु बृहस्पति शुभ रहने भएको कारणले गर्दा माङ्गलिक कार्यहरू हुनेछ, धार्मिक तीर्थस्थलहरूको यात्रा हुनेछ, नयाँ कामहरूको थालना हुनेछ भने अधिकांश ग्रहहरू अशुभ फलदायी रहनाले जग्गा जमिन आदि पुर्ख्यौली सम्पत्तिसँग पनि विवाद हुन सक्छ। मानसिक तनाव बढ्ने, आफन्तहरूसँग वैरभाव हुने, आर्थिक सङ्कट हुने जस्ता अशुभ फल भने विशेष गरेर व्यक्तिहरूको जीवनहरूमा रहिरहनेछन्। शुभताको वृद्धि नभएर अशुभतामा वृद्धि रहनेछ, जसको कारणले गर्दा मन खिन्न हुनेछ, परिवारमा अशान्ति छाउँदै जानेछ र व्यक्तिहरू विशेष गरेर कमजोर बन्दै जानेछ भन्ने कुराहरू पनि विशेष गरेर यहाँ रहिआएको छ। त्यसैले ग्रहहरूबाट आर्थिक सङ्कटहरूबाट निवृत्ति पर्नको लागि जुन दुःख, दारिद्र्य, रोग, ऋण, रिपु, शत्रुहरूबाट बच्नको लागि तपाईँले विशेष गरेर तपाईँले के गर्नु पर्यो भन्दा तपाईँले शनि ग्रहलाई शुभ फलहरू अथवा प्राप्ति गर्नको लागि घरमा पालेका पालन्तु जीवहरू, जसलाई कालो वस्तुहरू भनेर भन्छौँ, कालो बाख्रो छ, काली गाई छ अथवा भैँसी छ भने यिनीहरूलाई पनि सेवा गर्नु पर्यो। जति यिनीहरूलाई दुःख दिनुभयो नि तपाईँको जीवनहरूमा त्यति नै दुःख भने यो ग्रहले तपाईँमाथि अवश्यमै प्रदान गर्नेछ। त्यसैले यो चराचर जगतमा जन्म लिएका जो जति प्राणी हुन् नि उनीहरूलाई सदैव सेवा अवश्यमेव गर्नु पर्दछ। हो यो सेवा यदि गर्दै जानुभयो भने तपाईँको लागि पूर्णतया भने जीवनहरूमा लाभ प्राप्ति हुनेछ र तपाईँको जीवनहरूमा शनि ग्रहको पीडा।